तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भूकम्प प्रभावितलाई सुदूरपश्चिम सरकारले 1 करोड दिने, 20 चिकित्सक सहितको टोली पठाउने। रुकुम र जाजरकोटमा भूकम्पबाट के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी, कतिजनाको मृत्यु, कति घाइते, कति बेपत्ता। भूकम्प प्रभावितलाई नेपाली काङ्ग्रेसको 50 लाख सहयोग, भूकम्प पीडितलाई बागमती प्रदेशले 1.5 करोड सहयोग गर्ने। काङ्ग्रेसले भूकम्प पीडितको सहयोगका लागि 50 लाख दियो। खोजोद्धार एवं राहत सक्रियतापूर्वक सहयोग गर्न माओवादीको अपिल। भूकम्पबाट घाइतेको उद्धार र उपचारमा खट्न नेकपा एमाले पंक्तिलाई केपी शर्मा ओलीको निर्देशन। भूकम्प प्रभावित नागरिकको सहयोगमा सरकारले कुनै असर बाँकी नराखोस्, अध्यक्ष माधव कुमार नेपालको भनाई। रुकुम र जाजरकोटको भूकम्पको डरलाग्दो दृश्य, जुन दृश्यले आम नेपालीको मन श्रृङ्गी भयो। कोशीमा मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिने घोषणा। भूकम्प पीडितहरूको घर घरमा पुगेर प्रधानमन्त्री प्रचण्डले गरे यस्तो प्रतिबद्धता। भूकम्प प्रभावितको उद्धार र राहत प्रभावकारी बनाउन गृह मन्त्रालयको बैठक सुरु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपाललाई परेको दुःखको बेला हामी साथमा छौँ, चिन्ता नगर्नुहोस्। मध्यरातको भूकम्पपछि जाजरकोटमा अझै पनि त्रास, 106वटा भूकम्प अझै गए। जाजरकोट भूकम्प सेनाद्वारा खोज तथा उद्धार कार्यक्रम जारी, अझै सयौंको सङ्ख्यामा मृत्यु भएको आशंका। जाजरकोटमा भूकम्पपछि प्रकम्प गएको गए। आज पूर्वी विभागमा वर्षाको सम्भावना, भूकम्प जाने सङ्ख्या र जाजरकोटमा भूकम्प मृत्यु हुनेको सङ्ख्या 129, रुकुममा कति यसबारेमा सम्पूर्ण जानकारी। 500 भन्दा बढी घाइते। भूकम्पमा परेकाको उपचार गर्न बाँकेको भेरी अस्पताललाई बनाइयो डेडिकेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचार तथा रुकुम जाजरकोटको भूकम्प अपडेट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। दर्शक महानुभावहरू, गैराती गएको भूकम्पले छेद विच्छेद अवस्थामा रुकुम जाजरकोट यतिखेर रुवाबासी मचाएको छ। देशभरका मानिसहरूलाई अत्यन्तै त्रसित बनाएको छ। मध्यरातमा गएको भूकम्पले देशभर हल्लाएको थियो भने रुकुम र जाजरकोटमा ठूलो मानवीय क्षति भएको छ। अहिलेसम्म के कतिजनाको मृत्यु भयो यसबारेमा जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जाजरकोट भूकम्पमा गम्भीर घाइते बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। जाजरकोट र रुकुम पश्चिमबाट गम्भीर घाइते रेफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको प्रमुख जिल्ला अधिकारी शरण कुमार पोखरेलले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले अस्पतालमा सहज उपचारका लागि नरेश श्रेष्ठलाई फोकल पर्सन पनि तोकेको छ। 9851143666 नम्बरमा फोन गरेर श्रेष्ठसँग सहयोग लिन सकिने कार्यालयले बताएको छ। भूकम्पमा घाइते भएकाका लागि कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्र जाजरकोटको स्थलगत अवलोकन गरेका छन्। शनिबार बिहान उनी भूकम्प प्रभावित क्षेत्रको अवलोकनका लागि सो क्षेत्रमा पुगेका हुन्। शुक्रबार राति 11:47 जाँदा जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भई 6.4 हेक्टर स्केलको भूकम्प गएको थियो। प्रधानमन्त्री दाहालले सो क्षेत्रको अवलोकन गरी प्रभावित क्षेत्रमा आवश्यक जनशक्तिसहित उद्धार र राहत कार्यमा खटिन निर्देशन दिएका छन्। जाजरकोटमा भूकम्पका कारण हालसम्म 152 जनाको मृत्यु भएको छ भने 55 जना घाइते छन्। त्यस्तै रुकुम पश्चिममा अहिलेसम्म 36 जनाको मृत्यु भएको छ भने 85 जना घाइते रहेको जनाइएको छ। घाइतेको अस्पतालमा उपचार भइराखेको छ भने अन्यको उद्धार कार्य जारी छ। दर्शक महानुभाव, त्यसैगरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जाजरकोटमा गएको भूकम्पले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। शनिबार बिहान ट्विट गर्दै उनले भारत नेपाली जनताको दुःखको बेला साथ रहने भन्दै आवश्यक सहयोग गर्ने बताएका हुन्। मोदीले भूकम्पमा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि पार्टीका तर्फबाट सरकारलाई 50 लाख उपलब्ध गराउने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले स्वदेश र विदेशमा रहेका सबैजनालाई तन मन धनका साथ खुला हृदयले मानवीय सेवाको अभियानमा जुट्न अपिल समेत गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। शुक्रबार राति जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 11:47मा गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मानवीय क्षति, भौतिक क्षति र सयौं घाइते भएका छन्। काङ्ग्रेसले उक्त घटनाले समस्त नेपालीलाई मर्माहत र दुखी बनाएको उल्लेख गर्दै यस्तो समय सरकार, राजनैतिक दल, सङ्घ संस्था सबै एक भएर विपदको सामना गर्न सबैमा अपिल गरेको छ। नेपाली काङ्ग्रेसले भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहतका लागि नेता कार्यकर्तालाई प्रभावित क्षेत्रमा खटिन निर्देशन दिएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जाजरकोट भूकम्पका कारण पाल्पा, गोल्मी र अर्घाँचीमा राखेका खुला सभा स्थगित गरेको जनाएको छ। रासोपाले शनिबार जारी गरेको विज्ञप्तिमा कार्तिक 18 देखि 20 गतेसम्म ती जिल्लामा राखिएको खुला सभा तत्कालका लागि स्थगित गरेको उल्लेख गरेको छ। राष्ट्रिय विपदको घडीमा सम्पूर्ण राजनीतिक दल एकजुट भई राष्ट्रिय एकता कायम गरी भूकम्प प्रभावित क्षेत्रमा उद्धार तथा राहतमा सक्रिय हुन समेत रासोपाले आग्रह गरेको छ। प्रभावितहरूको राहत तथा उद्धारमा सक्रिय हुँदा कुनै पनि सदस्यले पार्टीको नाम, झण्डा वा कुनै प्रकारको सङ्केत प्रयोग नगरी आम नेपालीको रूपमा परिचालित हुन समेत निर्देशन दिएको छ। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 बजे गएको भूकम्पको कारण ठूलो जनधनको क्षति भएको छ। उक्त घटनाप्रति रासोपाले गहिरो दुःख व्यक्त गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी हिजो शुक्रबार मध्यरातमा गएको भूकम्पमा परी जाजरकोटमा मात्र 92 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख डीएसपी सन्तोष रोकाका अनुसार जाजरकोटबाट मात्रै अहिलेसम्म 92 जनाको ज्यान गएको पुष्टि भएको छ। ज्यान गुमाउनेहरूमा भेरी नगरपालिकाका, नलगाड नगरपालिकाका, कुशी गाउँपालिका र छेडाँडा गाउँपालिकाका रहेका छन्। त्यस्तै अहिलेसम्म भूकम्पमा परी कम्तीमा 55 जना घाइते भएको विवरण प्राप्त भएको डीएसपी क्रोकाले जानकारी दिए। घाइतेहरूमध्ये 5 जनालाई थप उपचारका लागि प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ भने बाँकीको उपचार जिल्ला अस्पताल र अन्य स्थानीय स्वास्थ्य संस्थामा भइराखेको छ। त्यस्तै छिमेकी जिल्ला रुकुम पश्चिममा पनि भूकम्पले ठूलो मानवीय क्षति गरेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार रुकुम पश्चिममा अहिलेसम्म 36 जनाको लास भेटिएको छ। रुकुम पश्चिममा भूकम्पमा परी 85 जना घाइते भएका छन्। यसमध्ये 9 जनाको अवस्था निकै नाजुक रहेको भएकाले हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भइरहेको छ। बाँकी अन्य घाइतेहरूको उपचार जिल्ला अस्पताल र चौरजहारी अस्पतालका साथै विभिन्न स्वास्थ्य संस्थामा भइरहेको बताइएको छ। तीनवटा सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेको जिल्लाका सुरक्षा प्रमुखहरूले बताएका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काले खोलामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने रुकुम पश्चिमको आठबिस्कोट जाने सडक पनि दुई स्थानमा पहिरो जाँदा अवरुद्ध भएको छ।
त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारमा दुईजना मन्त्री थपिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हिजो शुक्रबार साँझ मन्त्रीमण्डल विस्तार गरेका हुन्। नियुक्त दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीहरूमा नेकपा माओवादी केन्द्रका मोरङ क्षेत्र नम्बर 2 कबाट निर्वाचित सांसद गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीका पाँचथरका कमल प्रसाद जबेगु मन्त्री बनेका छन्। उप्रेती माओवादी केन्द्रका कोशी प्रदेश सचिव समेत हुन्। दुवै मन्त्रीलाई प्रदेश प्रमुख परशुराम खापुङले शुक्रबार साँझ नै पद तथा गोपनीयताको शपथ गराएका छन्। जबेगु यसअघि पनि उद्धव थापा नेतृत्वको सरकारमा सहभागी थिए। गत असोज 27 गते मुख्यमन्त्री नियुक्ति भएका कार्कीले मन्त्री परिषदमा नेकपा एमालेबाट रामबहादुर राणा र राणा मगर र काङ्ग्रेसका शमशेर राईलाई यसअघि नै मन्त्री नियुक्ति गरिसकेका छन्। त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालगञ्जको धम्बोजी चोकमा दिन दहाडै खुँडाले हानेर मान्छे मार्ने रिगल भनिने गुण्डा नाइके युवराज ढकालको करिब 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई बिहिबार सर्वोच्च अदालतले बदर गरिदियो। सर्वोच्चको आदेश लगत्तै नेपालगञ्जबाट रिगल पक्राउ परे। उनलाई शुक्रबार कारागार चलान गरियो। संविधान दिवसका अवसरमा मन्त्री परिषदले रिगलको कैद मिना गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले असोज 3 गते संविधान दिवसको अवसरमा ढकालको कैद मिना गर्ने निर्णय गरेका थिए। संविधानको धारा 276 राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ।
रिगल जस्तै ज्यान मारेको अभियोगमा जेल परेका 170 जनालाई पनि सरकारले संविधान दिवसको अवसरमा कैद मिनाहा गरेको थियो। तर रिगलले हत्या गरेका चेतन मानन्धरकी पत्नी भारतीले भने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकी थिइन्। साथै रिगल जस्तै गत जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा कैलालीको टेकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशमलाल चौधरी रिहा भएका थिए। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले आमाफी दिएसँगै उनी रिहा भएका हुन्। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा 2072 भादौ 7मा टेकापुरमा भएको प्रदर्शन हिंसात्मक झडपमा परिणत हुँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। उक्त घटनाको योजनाकार र मुख्य अभियुक्तका रूपमा रेशमलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायले जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्चले पनि त्यसलाई सदर गरेको थियो, तर आदेशको पूर्णपाठ पनि नआउँदै सरकारले उनलाई आममाफीका लागि सिफारिस गरेको थियो। 2074 फागुन 15 गतेदेखि थुनामा रहेका उनी सत्ताको शक्तिको बलमा छुटे। उनलाई अदालतले तोकेको जन्मकैदको समय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्ने थियो। माफी भएपछि उनले करिब 15 वर्ष कैद सजाय मिना पाएका छन्। टेकापुर घटनामा मारिएका मध्ये एक प्रहरी अधिकारीकी श्रीमतीले रेशमको कैद माफी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। राष्ट्रपतिबाट कैद माफीसँगै रेशम रिहा भएपछि मृतक केशव बोहराकी श्रीमती शारदा कडायतले गत जेठ 22 गते त्यस विरुद्ध रिट निवेदन दायर गरेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस अहिलेको परिस्थितिमा एक ढिक्का भएर अगाडि बढेको बताएका छन्। नेपाली काङ्ग्रेस बागलुङले आयोजना गरेको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले काङ्ग्रेसमा पहिला जस्तो गुनासो नभएको भन्दै छिटपुट गुनासोलाई सम्बोधन गर्दै जाने बताए। सभापति देउवाले नेपालको संविधान कार्यान्वयनकै चरणमा रहेको भन्दै आलोचना गर्न नहुने धारणा राखेका छन्। नेपालको संविधानको कार्यान्वयन र संहिताको विषयमा छिटपुट गुनासालाई हामीले स्वाभाविक मानेका छौँ। सभापति देउवाले भने।